प्रसाईले यतिखेर खाद्यान्नको सामग्रीहरू वितरण गरिरहेको यो दृश्य देखिरहेका छौँ।
एउटा सरकार सिंहदरबारमा छ, एउटा सरकार यहाँ छ नि। फेरि आज चुनावमा पनि यिनलाई एमाले पनि प्रयोग गर्यो, माओवादीले पनि प्रयोग गर्यो, काङ्ग्रेसले पनि प्रयोग गर्यो, रासपाले पनि प्रयोग गरेर लात हान्यो। अरू दलले त लात हानेको थिएन। राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई त सीमा चाहिएन नि त। बीसौँ वर्ष लगाएर घर बनाएको थियो होला, होइन, सागको मुठो बेचेर घर बनाएको थियो होला, खाएर बनाएको थियो होला, नखाएर बनाएको थियो होला, भारी बोकेर बनाएको थियो होला, अर्का घरमा भाँडा माझेर, अर्का घरमा पानी बोकेर, त्यसो गरेर दुःख गरेर बनाएको घर ड्यामै भत्काइदिए। म गरिब माथिको वज्रपात सहन नसक्ने मान्छे हो। तपाईँले यहाँ होस्, झापा होस्, दुबईमा होस्, जहाँ होस्, त मैले आज पो गरेँ, तपाईँले त सधैँभरि गर्न सक्दैन। म त एउटा व्यक्ति हो नि त, संस्था त होइन। तर म एउटा आवाज बनिदिन सक्छु।
एकजना दुर्गा प्रसाईले 60 लाख सुकुम्बासीको घर बनाइदिन पनि भएन।
सक्दैन। मैले बनाउन सक्ला, एउटा बनाउन सक्ला, दुईटा बनाउन सक्ला, म उहाँहरूको आवाज बनिदिन सक्छु। तपाईँहरूको आवाज चाहिँ म जतिपल्ट जहाँ गएर थुनिए पनि बनिदिन सक्छु। र मलाई यिनीहरूले मारे भने पनि नि पितृ भएर पनि तपाईँहरूको आवाज चाहिँ बनिदिन सक्छु।